नेपाललाई पेट्रोलियम पदार्थ बिक्री गर्दै आएको भारतको सरकारी स्वामित्वको इन्डियन आयल कर्पोरेसन आईओसीले नोभेम्बर र डिसेम्बरमा दुई पटक गरी प्रति सिलिन्डर 28 रुपैयाँ घटाएर पठाएको थियो। नोभेम्बरमा प्रति सिलिन्डर 20 रुपैयाँ घटाएर पठाएकोमा डिसेम्बरमा थप 8 रुपैयाँले घटाएको निगम बताउँछ। तर एनओसीले 2 वर्ष अघि तोकेको दर रेट प्रति सिलिन्डर 1990 रुपैयाँमै बिक्री गरिरहेको छ, जबकि 80-81मा 4 अर्ब 83 करोड सञ्चित नाफा गरेको आयल निगमले 81-82मा पनि करिब 14 अर्ब नाफा कमाएको निगमको वार्षिक प्रतिवेदनमा उल्लेख छ। चालु आवकको पहिलो 4 महिना साउन कार्तिकमा पनि 2 अर्ब नाफा बुक भइसकेको निगम बताउँछ। तर भारतबाट घटेर आएको मूल्य नेपालमा लागू गराउन निगम भने आनाकानी गरिरहेको छ। निगम प्रवक्ता मनोज ठाकुर भने भारतबाट घटेर आए पनि तत्काल ग्यासको मूल्य घटाउन नसकिने बताउँछन्। उनले अहिले बेचिरहेको मूल्यमा पनि निगमलाई अझै प्रति सिलिन्डर 44 रुपैयाँ घाटा रहेको बताए। एक वर्ष पहिले निगमलाई एलपी ग्यास प्रति सिलिन्डर 334 रुपैयाँ घाटा रहेको थियो। अहिले त्यो घटेर प्रति सिलिन्डर 44 रुपैयाँ भएको छ। त्यसैले मूल्य घटेर आए पनि ग्यासमा रहेको घाटा कायम छ। निगम प्रवक्ता ठाकुरले भने नोक्सानी कायमै रहेको अवस्थामा मूल्य घटाउन गाह्रो छ।
हामीले खालि अन्तर्राष्ट्रिय बजार मात्रै हेरेर पनि हुँदैन, होइन? अन्तर्राष्ट्रिय बजारबाट इन्डियन ओइलले खरिद गर्ने हो, होइन? त्यसपछि हामीलाई चाहिँ उनीहरूले इन्डियन ओइलबाट चाहिँ नेपाल आयल निगमले खरिद गर्ने हो। प्रक्रिया चाहिँ यो हुन्छ। र हामीलाई मूल्य पठाउँदाखेरि डिजल पेट्रोलको चाहिँ महिनामा दुई पटक हामीलाई प्राप्त हुन्छ भने एलपी ग्यास र हवाई इन्धनको मूल्य चाहिँ महिनामा एक पटक चाहिँ हामीलाई प्राप्त हुन्छ। र यसमा चाहिँ प्राइसिङ यहाँले भन्नुभयो नि, जसरी 2 वर्ष अगाडिको यहाँले हेर्नुभयो भने 1910 छ। अहिलेसम्म पनि जुन बेलामा 1910 कायम भएको थियो मूल्य, त्यो बेलामा पनि निगमलाई घाटा नै थियो। आजको मितिमा भनौँ न, एक वर्ष अगाडि डिसेम्बर 15को म यहाँलाई कुरा गर्दैछु। डिसेम्बर 15मा पनि 343 रुपियाँ प्रति सिलिन्डर, 1900 रुपियाँ, 1910 रुपियाँ कायम हुँदा पनि 343 रुपियाँ आजको एक वर्ष अगाडि एलपी ग्यास प्रति सिलिन्डर घाटा नै थियो। र त्यसपछि क्रमसँगै जसरी अन्तर्राष्ट्रिय बजारमा घट्दै गयो, हाम्रो घाटा मात्रै कम भएको हो। आजको मितिमा यहाँले सोध्नुहुन्छ भने प्रति सिलिन्डर एलपी ग्यासमा 44 रुपियाँ प्रति सिलिन्डर हामीलाई घाटा नै रहेको अवस्था छ। र यहाँले समग्र पेट्रोलियमको कारोबारमा हेर्नुहुन्छ भने एलपी ग्यासको घाटा चाहिँ मासिक करिब 1 अर्बसम्म हामीले बेहोरेको छौँ। सबभन्दा बढी घाटा चाहिँ नेपाल आयल निगमलाई एलपी ग्यासको कारोबारबाट नै छ।
निगमका प्रवक्ताका अनुसार पछिल्लो 15 दिनमा समग्र पेट्रोलियम पदार्थको कारोबारमा निगमलाई करिब 4 करोड घाटा भएको छ। हालसम्म सबैभन्दा धेरै घाटा निगमले एलपी ग्यासबाट नै बेहोरिरहेको निगमले जनाएको छ। तर पछिल्लो पटक आइतबार आईओसीबाट प्रति सिलिन्डर 8 रुपैयाँले मूल्य घटेर आएकोमा निगमले सोही दिन साँझ जारी गरेको विज्ञप्तिमा मूल्य थपघटबारे केही उल्लेख गरेको थिएन। पेट्रोलको नयाँ मूल्य समेत लुकाएको निगमले घटेर आएको डिजेल र बढेर आएको हवाई इन्धनको मूल्यबारे मात्रै नेपाली बजारमा समायोजन गरेको जानकारी दिएको थियो। निगमले मूल्य घटाएर उपभोक्तालाई राहत दिनुको सट्टा दबाव छल्न उल्टै आईओसीबाट गरेको ग्यासको खरिदर नै लुकाउन थालेको हो भन्ने प्रश्नमा प्रवक्ता ठाकुर भन्छन्,
त्यस्तो होइन, हामीले जुन पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्ने हो त्यसको मात्रै हामीले विज्ञप्तिमा राख्ने गरेका छौँ, होइन, यहाँको जानकारीको लागि। र अझै पनि हामीले बारम्बार पहिला पनि हामीले यो घाटा भन्ने शब्द प्रयोग नगरौँ भनेर नै यथावत कायम गरिएको छ भनेर त्यो शब्द चयन गरिएको हो। घाटा अझै हामीलाई पनि के छ भने घटेर आउँदा त्यो लाभ चाहिँ उपभोक्ताले नपाओस् भन्ने चाहिँ छैन। घाटा रहेकै कारणले चाहिँ हामीले त्यो मूल्य घटाउन नसकेको हो, यथावतै कायम गरिएको हो त्यो मूल्यलाई चाहिँ। निगम यहाँलाई जानकारी छ, 2080 असार 31बाट चाहिँ हामी निगमले पूर्ण रूपमा चाहिँ अटो प्राइसिङ मेकानिजम हामीले लागू गरेका थियौँ। त्यो बेलामा के थियो भने 113 रुपियाँ प्रति सिलिन्डर ग्यासको मूल्य घटेर आयो, हामीले घटायौँ अटो प्राइसिङ अनुसारै। लगत्तै के भयो भने असोजमा आउँदाखेरि असोजको 13 गते एलपी ग्यासको एकैचोटि 235 रुपियाँ अन्तर्राष्ट्रिय बजारबाटै बढेर आयो। त्यो मूल्य पनि निगमले बढायो। तर त्यो कुरा चाहिँ घटेको मूल्य चाहिँ हाम्रो उपभोक्ताको चाहिँ नेचर के छ भने घटेर आएको चिज चाहिँ हामी सहर्ष स्वीकार गर्ने, तर बढेको कुनै पनि चिज हामीले स्वीकार गर्न नसक्ने। त्यो 235 रुपियाँ बढेर आउँदाखेरि त्यो पनि त हामीले अटोमा लगिसकेका थियौँ, त्यो पनि त उपभोक्ताले चाहिँ जब अटोमा छ घटेर आउँदा घट्ने भनिरहेछौँ, बढेर आउँदा बढ्ने भनिरहेछौँ भनेपछि घटेर आएको 113 रुपियाँ चाहिँ स्वीकार भयो, सर्वस्वीकार्य भयो, तर बढेर आएको 235 रुपियाँ त्यो पनि त स्वीकार गर्नु पर्थ्यो नि।
आईओसीले भारतमा परल मूल्य र अनुदान गरी दुई थरी मूल्य निर्धारण गर्दै आएको छ। होटल, रेस्टुरेन्ट लगायतका व्यावसायिक क्षेत्रमा परल मूल्य वा सोभन्दा बढी दरमा बिक्री गर्दै आएको छ भने उपभोक्ताको भान्सामा प्रयोग हुने ग्यासमा अनुदान दिएर सस्तो मूल्य निर्धारण गरेको छ। नेपालमा भने निगमले दशक यता दुई थरी मूल्य निर्धारणको प्रयास गरे पनि लागू गरेको छैन। केही ठूला उद्योगले ग्यास नै प्रयोग गरिरहँदा समेत निगमले अनुदानकै मूल्यमा बिक्री गरिरहेको छ। अर्कोतिर ग्यास उद्योगीलाई बारम्बार कमिसन वृद्धि गरिदिएर ग्यासमा बेहोरिरहेको घाटा बढाइरहेको छ। गत वर्ष मात्रै उद्योगीले पाइरहेको कमिसनमा प्रति सिलिन्डर 12 रुपैयाँ 75 पैसा वृद्धि गरिदिएको थियो। अहिले उद्योगीले ढुवानी भाडा, प्रशासनिक खर्च, कमिसन लगायतका शीर्षकमा प्रति सिलिन्डर 305 रुपैयाँ पाइरहेका छन्। उक्त खर्च धेरै भएकाले अध्ययन गरी घटाउन विभिन्न समितिले दिएको निर्देशन समेत निगमले नटेरेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनालीको रिपोर्ट।